नमस्कार, आजको क्लासमा हामीहरूले कक्षा 7 विज्ञान तथा प्रविधि विषयमा रहेर एकाइ 11 पृथ्वी र अन्तरिक्ष the earth and स्पेसमा रहेर यस अन्तर्गत रहेको चौथो पाठ ग्रहण इक्लिप्स अन्तर्गत रहेर अभ्यासमा राखिएका विभिन्न प्रश्नहरूका उत्तरहरूमा रहेर छलफल गर्नेछौँ। So let's start. अभ्यासको प्रश्न नम्बर 1 मा भनेको छ हामीलाई दिएका खाली ठाउँमा मिल्ने शब्द राख्नुहोस्। मिल्ने शब्दहरू हामीसँग रहेका छन् ग्रहण, सूर्यग्रहण, चन्द्रग्रहण, खग्रास, खण्डग्रास, सरल रेखा। यिनीहरूमध्ये यहाँ रहेको खाली ठाउँमा कुन शब्द मिल्छ त्यो हामीले भर्छौँ। प्रश्न नम्बर क, सूर्य र पृथ्वीका बीचमा चन्द्रमा पर्यो भने डडट लाग्छ। सूर्य र पृथ्वीका बीचमा चन्द्रमा पर्यो भने भनेको छ, त्यसैले यहाँ खाली ठाउँमा सूर्यग्रहण लाग्छ। प्रश्न नम्बर ख, पृथ्वीको छाया चन्द्रमामा पर्दा डडट लाग्छ। पृथ्वीको छाया भनेको छ, छाया भन्ने कुरा बुझिसक्नु भएको छ, त्यसैले सही उत्तर हुन्छ यहाँ चन्द्रग्रहण लाग्छ। प्रश्न नम्बर ग, नाङ्गो आँखाले डडट हेर्दा आँखालाई हानि पुग्छ। अब यहाँ सूर्यग्रहण नै राख्दा राम्रो हुन्छ, तर त्यो अलरेडी राखिसक्यो, त्यसैले ग्रहण राख्दा चाहिँ फरक पर्दैन। नाङ्गो आँखाले ग्रहण हेर्दा आँखालाई हानि पुग्छ। प्रश्न नम्बर घ, ग्रहण लाग्दा सूर्य, चन्द्रमा र पृथ्वी एउटै सरल रेखामा पर्छन्। सघन छाया पर्ने ग्रहणलाई डडट भनिन्छ भनेको छ। सघन छाया पर्ने ग्रहणलाई खग्रास ग्रहण भनिन्छ। यस प्रकार हामीहरूले खाली ठाउँमा मिल्ने शब्द भरेर सक्यौँ। प्रश्न नम्बर 2, तल दिएका विकल्प मध्येबाट सही विकल्प छनौट गर्नुहोस्। प्रश्न नम्बर क, चन्द्रग्रहणका लागि हुनुपर्ने आवश्यक क्रम कुन हो भनेको छ। सही उत्तर हो सूर्य, पृथ्वी र चन्द्रमा। प्रश्न नम्बर ख, सूर्यग्रहण तल दिएका मध्ये कुन अवस्थामा हुने गर्दछ भनेको छ। सूर्यग्रहण भनेपछि सही उत्तर हुन्छ सूर्य र पृथ्वीका बीचमा चन्द्रमा पर्यो भने। प्रश्न नम्बर ग, यसमा भनेको छ हामीलाई पृथ्वीमा चन्द्रमाको सघन छाया पर्दा कुन ग्रहण लाग्छ भनेको छ। सही उत्तर हो खग्रास सूर्यग्रहण, सघन छाया भनेको छ है। प्रश्न नम्बर घ, विरल छायामा कस्तो प्रकारको ग्रहण देखिन्छ भनेको छ। विरल छायामा कस्तो? गुड, थाहा छ, खण्डग्रास है, सूर्यग्रहण पनि चन्द्रग्रहण पनि। प्रश्न नम्बर ङ, यसमा भनेको छ हामीलाई तल दिएको कुन अवस्थामा चन्द्रग्रहण देखिँदैन भनेको छ। सही उत्तर हो चन्द्रमाको सघन छाया पृथ्वीमा पर्दा। चन्द्रग्रहण मात्र भनेको छ है, त्यसैले ध्यान दिनुहोला, अरू यहाँ आवश्यक छैनन्। प्रश्न नम्बर 6, ग्रहण देखिनका लागि तल दिएका मध्ये कुन भनाइ गलत छ भनेको छ। गलत छ भनेको छ। सही उत्तर हुन्छ अप्सन पृथ्वीको छाया सूर्यमा र सूर्यको छाया पृथ्वीमा पर्नुपर्दछ। अब यहाँ ग्रहण देखिनका लागि भनेको छ है, त्यही भएर यसलाई बुझ्नु पर्यो। यसरी हामीहरूले सही विकल्पहरू छनौट गरेर सक्यौँ। प्रश्न नम्बर 3, यसमा भनेको छ हामीलाई फरक लेख्नुहोस्। पहिलो प्रश्न छ हामीसँग खग्रास र खण्डग्रास सूर्यग्रहण। खग्रास सूर्यग्रहण र खण्डग्रास सूर्यग्रहण भनेको हो जुन बीच फरक यस प्रकार रहेको छ। खग्रास सूर्यग्रहण जब चन्द्रमाले सूर्यलाई पूर्ण रूपमा ढाक्छ र सूर्य एउटा कालो चक्का जस्तो देखिन्छ, त्यसलाई चाहिँ खग्रास सूर्यग्रहण भनिन्छ। भने जब चन्द्रमाले सूर्यको केही भागलाई मात्र ढाक्छ त्यसलाई चाहिँ खण्डग्रास सूर्यग्रहण भनिन्छ। खग्रास र खण्डग्रास सूर्यग्रहणमा परिभाषा बुझ्नुभयो र कस्तो भन्ने कुरा बुझ्नुभयो। विशेष गरी खग्रास सूर्यग्रहण चाहिँ सघन छाया परेको भागमा देखिन्छ भने खण्डग्रास सूर्यग्रहण चाहिँ विरल छाया परेको ठाउँमा अर्थात् भागमा देखिन्छ। प्रश्न नम्बर ख, यसमा भनेको छ हामीलाई खग्रास र खण्डग्रास चन्द्रग्रहण। खग्रास चन्द्रग्रहण र खण्डग्रास चन्द्रग्रहण बीच फरक यस प्रकार रहेको छ। चन्द्रमाको पुरै भागमा पृथ्वीको सघन छाया पर्दा चन्द्रमाको पुरै भाग अँध्यारो देखिनुलाई चाहिँ खग्रास चन्द्रग्रहण भनिन्छ। भने चन्द्रमाको केही भागमा मात्र पृथ्वीको सघन छाया पर्दा चन्द्रमाको केही भाग मात्र अँध्यारो देखिन्छ, यस अवस्थालाई चाहिँ खण्डग्रास चन्द्रग्रहण भनिन्छ। अब खग्रास चन्द्रग्रहण चाहिँ विशेष गरी बुझ्नुपर्ने कुरा, चन्द्रमाको पुरै भागमा पृथ्वीको सघन छाया पर्यो भने चाहिँ खग्रास चन्द्रग्रहण लाग्छ भने चन्द्रमाको केही भागमा मात्र पृथ्वीको सघन छाया पर्यो भने पनि के लाग्छ त? खण्डग्रास चन्द्रग्रहण लाग्छ। यहाँ खग्रास चन्द्रग्रहण लाग्छ, पुरै भागमा पर्यो भनेपछि, केही भागमा मात्र पर्यो भनेपछि चाहिँ खण्डग्रास चन्द्रग्रहण लाग्छ। यस प्रकार हामीहरूले यो बीच फरक लेख्यौँ। प्रश्न नम्बर ग, सघन छाया र विरल छाया भनेको छ। सघन छाया, विरल छाया, वस्तुले प्रकाशलाई पुरा छेक्दा बन्ने कालो गाढा छायालाई चाहिँ सघन छाया भनिन्छ। पुरै छेक्दा चाहिँ बन्ने।
कालो गाढा छायालाई चाहिँ सघन छाया भनिन्छ। भने वस्तुले प्रकाशलाई चाहिँ आंशिक रूपमा छेक्दा फिक्का छायालाई चाहिँ विरल छाया भनिन्छ। चन्द्रमाको सघन छाया पृथ्वीमा पर्यो भने चाहिँ खग्रास सूर्यग्रहण लाग्छ। भने पृथ्वीमा विरल छाया परेमा चाहिँ सूर्यको केही भाग छेकियो भने चाहिँ खण्डग्रास सूर्यग्रहण लाग्छ। यसरी हामीहरूले सघन छाया र विरल छाया बीच फरक लेखेर सक्यौँ। प्रश्न नम्बर 4, यसमा भनेको छ हामीलाई कारण दिनुहोस्। कारण लेख्नको लागि पहिलो प्रश्न नम्बर कमा भनेको छ हामीलाई चन्द्रग्रहण पूर्णिमामा मात्र लाग्छ भनेको छ। किन लाग्छ होला थाहा छ? पक्कै पनि थाहा छ है, थाहा छ नि, थाहा छ। पृथ्वी बीचमा पर्ने भएकाले सूर्य र चन्द्रमाको बीचमा पृथ्वी पर्ने भएको कारणले गर्दा हो। चन्द्रग्रहण लाग्नुको लागि सूर्य, पृथ्वी र चन्द्रमा एउटै सरल रेखामा हुनुपर्छ। पृथ्वी चाहिँ बीचमा हुनुपर्छ है, पृथ्वी बीचमा हुनुपर्छ, सूर्य र चन्द्रमाको बीचमा चाहिँ पृथ्वी हुनुपर्छ। यस्तो अवस्थामा पूर्णिमा मात्र, यस्तो अवस्था चाहिँ पूर्णिमामा मात्र सम्भव हुने भएकाले चन्द्रग्रहण पूर्णिमामा लाग्छ। पक्कै पनि बुझ्नुभयो है। प्रश्न नम्बर ख, सूर्यग्रहण औँसीमा मात्र लाग्छ भनेको छ। अब यो चाहिँ कस्तो अवस्थामा हुन्छ भनेपछि चाहिँ सूर्य र पृथ्वीको बीचमा चाहिँ चन्द्रमा पर्यो भने हो औँसी हुने, र त्यस्तो अवस्थामा मात्र हुने भएको कारणले गर्दा यो सूर्यग्रहण चाहिँ औँसीमा मात्र लाग्छ। सूर्यग्रहण लाग्नको लागि चाहिँ चन्द्रमा, सूर्य र पृथ्वीको बीचमा एउटै सरल रेखामा हुनुपर्छ। यस्तो अवस्थामा चाहिँ अर्थात् यस्तो अवस्था चाहिँ औँसीको दिनमा मात्र सिर्जना हुने भएकाले सूर्यग्रहण औँसीमा मात्र लाग्छ। प्रश्न नम्बर 5, यसमा भनेको छ हामीलाई तलका प्रश्नको उत्तर दिनुहोस्। लेख्नको लागि पहिलो प्रश्न नम्बर कमा भनेको छ हामीलाई छाया भनेको के हो, यो कसरी बन्छ? उत्तर, प्रकाशको मार्गमा कुनै अपारदर्शक वस्तु राख्दा प्रकाश सो वस्तुबाट आरपार हुन नसकी वस्तुको पछाडि बन्ने अँध्यारो भागलाई छाया भनिन्छ। प्रकाश जहिले पनि सरल रेखामा हिँड्ने भएकाले वस्तुले प्रकाशलाई छेक्दा छाया बन्छ। प्रश्न नम्बर ख, यसमा भनेको छ हामीलाई परिक्रमा गर्ने क्रममा सूर्य र चन्द्रमाका बीचमा पृथ्वी आयो भने कुन ग्रहण लाग्छ, उक्त ग्रहणको नामाङ्कित चित्र कोर्नुहोस् र व्याख्या गर्नुहोस् भनेको छ। अब यस प्रकारले लेखेको छु, पक्कै पनि बुझ्नुहुन्छ। चन्द्रग्रहण लाग्छ, सूर्य र चन्द्रमाका बीचमा पृथ्वी पर्यो भने चाहिँ है आउँदा चाहिँ यस्तो अवस्थामा चाहिँ पृथ्वीको छाया चन्द्रमामा पर्छ, जुन चित्र यस प्रकार रहेको छ। चन्द्रग्रहण तपाईँले हेर्न सक्नुहुन्छ। सबैभन्दा पहिला यहाँ सूर्य छ हैन, यहाँ पृथ्वी छ, यहाँ चन्द्रमा छ, बीचमा चाहिँ पृथ्वी परेको अवस्था छ। अब सबैभन्दा पहिला मैले यो कुरा भनिदिउँ, यो सूर्य हो हैन। सूर्यलाई चाहिँ यसरी पृथ्वीले यसरी परिक्रमा गर्छ र यो पृथ्वीलाई चाहिँ चन्द्रमाले यसरी परिक्रमा गर्छ, यहाँ एरोले पनि देखाएको छ। र यो सघन छाया हो हैन, यो विरल छाया हो, पुरै गाढा छ नि यसलाई सघन छाया भनिन्छ र यो अलिकति फिक्का फिक्का छ नि यसलाई चाहिँ विरल छाया भनिन्छ। यही हो बुझ्नुपर्ने कुरा जुन चन्द्रग्रहणको चित्र हो। र यहाँ सघन छाया चाहिँ ठुलो छ यहाँ है, सूर्यग्रहणमा चाहिँ सानो हुन्छ है, त्यसलाई बुझ्नु होला। यसरी हामीले यो चिज हेरेका छौँ। विशेष गरी यी चित्रहरूलाई चाहिँ तपाईँले ध्यान दिनुपर्ने हुन्छ, कसको छाया कसमा बढी पर्छ भन्ने कुरालाई, किनकि यसबाट नै विभिन्न खग्रास, खण्डग्रास यिनीहरू क्वेसनहरू, गाह्रा क्वेसनहरू निर्माण हुन्छन्, त्यसैले यसलाई बुझ्न जरुरी छ। प्रश्न नम्बर ग, यसमा भनेको छ हामीलाई कुन ग्रहण लाग्दा हामी सूर्यमा कालो भाग देख्छौँ, उक्त ग्रहणको चित्र बनाई नामाङ्कन गर्नुहोस् भनेको छ। उत्तर यस प्रकार रहेको छ, सूर्यग्रहण लाग्दा चाहिँ हामी सूर्यमा कालो भाग भएको देख्छौँ भनेर मैले भने, जुन चित्र यस प्रकार रहेको छ। यहाँ सूर्य छ, पक्कै पनि बुझ्नुहुन्छ, यहाँ पृथ्वी छ र यो चाहिँ विशेष गरी चन्द्रमा बिचमा पर्छ है, पृथ्वी र सूर्यको बिचमा चन्द्रमा पर्छ। यस्तो अवस्थामा चाहिँ सूर्यग्रहण लाग्छ है औँसीको समयमा। र यसको सघन छाया हेर्नुभयो भने पृथ्वीमा हेर्नुहोस् त कति सानो छ है, कति सानो छ। अनि विरल छाया हेर्नुहोस् त यस्तै छ, सानो छ। तर अघि यही केसको अगाडि हेर्नुभयो भने तपाईँले चन्द्रग्रहणमा सघन छाया कति ठुलो थियो है, पुरै चन्द्रमालाई यहाँसम्म यहाँसम्म यसरी ओगटेको थियो, पनि विरल छाया पनि त ठुलो थियो। त्यही भएर यी दुईटा चिज चाहिँ बुझ्न जरुरी छ है। पछि हामीसँग एउटा प्रश्न पनि होला सायद। अब यसरी हामीले यो चिज हेरेका छौँ, यसरी सूर्यग्रहणको चित्र हामीले बनाएका छौँ। र एउटा तपाईँको जानकारीको लागि मैले यो चिज पनि सेयर गर्न चाहन्छु। धेरैले चाहिँ ग्रहण लागे बेला तपाईँले देख्नुभयो होला होइन, यो ज्योतिषीहरू यी चिजहरूमा चाहिँ ग्रहण लागेको बेला कोठाबाट बाहिर जानुहुन्न होइन, केही खानेकुराहरू खानुहुन्न, यो कपडा लगाउनुहुन्न, नयाँ काम सुरु गर्नुहुन्न, यस्तो यस्तो भन्छन्। यी सबै चिज चाहिँ अन्धविश्वास हुन् र यी चिजहरू चाहिँ केही पनि हुँदैन। बस ग्रहण लागे बेला चाहिँ एउटा चिज चाहिँ ध्यान दिनुपर्छ, नाङ्गो आँखाले चाहिँ ग्रहण देख्नु भएन है, हेर्नु भएन, देखे पनि केही हुन्न, हेर्नु भएन, नाङ्गो आँखाले ग्लास लगाएर हेर्नु होला, चस्मा लगाएर हेर्नु होला र ग्रहणलाई इन्जोय गर्नुपर्छ र गर्नु यो नै हो। प्रश्न नम्बर घ, यसमा भनेको छ हामीलाई ग्रहण लाग्नुका सामान्य कारणहरू के के होलान्, उत्तर लेख्नुहोस् भनेको छ, अर्थात् उल्लेख गर्नुहोस् भनेको छ।
ग्रहण लाग्नुका सामान्य कारणहरू। अब पहिलो कारण भनेको प्रकाश सिधा रेखामा मात्र हिँड्नु है। ग्रहण किन लाग्छ भन्ने कुरा यहाँ बुझ्न सक्नुहुन्छ, सिधा रेखामा मात्र हिँड्नु प्रकाश। दोस्रो कारण भनेको चाहिँ चन्द्रमाले पृथ्वीलाई र पृथ्वीले सूर्यलाई परिक्रमा गर्नु। तेस्रो कारण भनेको सूर्य, पृथ्वी र चन्द्रमा एउटै सिधा रेखामा पर्नु। चौथो कारण भनेको सूर्य, पृथ्वी र चन्द्रमा अपारदर्शक हुनु। अनि पाँचौँ कारण भनेको चाहिँ सूर्य, पृथ्वी र चन्द्रमा मध्ये सूर्य मात्र दीप्त वस्तु हुनु। यदि पृथ्वीको पनि आफ्नै प्रकाश भइदिएको भए, चन्द्रमाको पनि आफ्नै प्रकाश भइदिएको भए ग्रहण लाग्दैन थियो है। प्रश्न नम्बर ङ, यसमा भनेको छ हामीलाई दिएको चित्रको अध्ययन गरी सोधिएका प्रश्नको उत्तर पत्ता लगाउनुहोस् भनेको छ। हामीसँग यस प्रकारको यो चित्र दिएको छ जुन चाहिँ एक सूर्यग्रहणको चित्र हो। पक्कै पनि बुझ्नुभयो किन भन्ने कुरा है, थाहा छ नि किन है। पक्कै पनि चन्द्रमा बीचमा परेको छ नि त, पृथ्वी र सूर्यको बीचमा चन्द्रमा परेको छ। यहाँ पृथ्वी हेर्न सक्नुहुन्छ, अर्थ लेखेको छ, सन लेखेको छ, मन लेखेको छ। र यहाँ तपाईँले हेर्न सक्नुहुन्छ यो सघन छाया पुरै कालो गाढा भाग छ नि, यसलाई सघन छाया भनिन्छ। र थोरै थोरै छ नि त्यसलाई चाहिँ विरल छाया भनिन्छ, जुन हामीले हेरेका छौँ। चित्रमा देखाएको ग्रहणलाई परिभाषित गर्नुहोस् भनेको छ। कुन ग्रहण होला यो? पक्कै पनि सूर्यग्रहण बुझिसक्नु भएको छ। चन्द्रमा, सूर्य र पृथ्वीको बीचमा परी सूर्यबाट आएको प्रकाशलाई पृथ्वीसम्म पुग्नबाट रोक्दा पृथ्वीमा पर्ने छायालाई चाहिँ सूर्यग्रहण भनिन्छ। अब यो कुरा लेख्यौँ हामीले। चित्रमा देखाएको ग्रहण कुन तिथिमा लाग्छ भनेको छ। कुनमा लाग्छ होला यो? पक्कै पनि थाहा छ, औँसीमा लाग्छ, किनकि चन्द्रमा बीचमा परेको छ, त्यसैले यो ग्रहण चाहिँ औँसी तिथिमा लाग्छ। सघन छाया परेको ठाउँमा कस्तो किसिमको ग्रहण देखिन्छ भनेको छ। सघन छाया परेको ठाउँमा चाहिँ खग्रास सूर्यग्रहण देखिन्छ है, यो सघन छाया परेको ठाउँमा। यसरी हामीले यी प्रश्नहरूका उत्तरहरू लेखेका छौँ। प्रश्न नम्बर 6 जुन आजको लागि अन्तिम प्रश्न रहेको छ, खग्रास सूर्यग्रहण भन्दा खग्रास चन्द्रग्रहण लामो समयसम्म देखिनुको कारण के होला भनेको छ है, स्पष्ट पार्नुहोस् भनेको छ। मैले अघिदेखि चित्र पनि भनिरहेको थिएँ र मैले अहिले एकैचोटि एक्सप्लेन गर्छु। यहाँ पहिला के भन्यो त्यसलाई बुझौँ है। खग्रास सूर्यग्रहण भन्दा है, खग्रास सूर्यग्रहण भन्दा खग्रास चन्द्रग्रहण लामो समयसम्म देखिनुको कारण के होला भनेको छ। खग्रास सूर्यग्रहण भन्दा खग्रास चन्द्रग्रहण चाहिँ लामो समयसम्म देखिनुको कारण के होला भनेको छ। अब पक्कै पनि यहाँ तपाईँलाई थाहा छ खग्रास सूर्यग्रहण भनेर हामीले भर्खर लेखेका छौँ र यहाँ चाहिँ खग्रास सूर्यग्रहण भन्दा खग्रास चन्द्रग्रहण चाहिँ किन लामो देखिन्छ भनेको छ। खग्रास सूर्यग्रहण यहाँ देख्नुभयो है, यो अवस्थामा चाहिँ चन्द्रमा बीचमा पर्छ है, सूर्यग्रहणको अवस्थामा चन्द्रमा बीचमा पर्छ, खग्रास सूर्यग्रहणको वा सूर्यग्रहणको बीचमा चन्द्रमा बीचमा पर्छ। र यदि यहाँ तपाईँले हेर्नुभयो भने कति सानो छ हेर्नुहोस् त, यो पृथ्वीको अगाडि त यो चन्द्रमा कति सानो छ, त्यसैले यसको यो सघन छाया हेर्नुहोस् त कति सानो छ, अनि विरल छाया हेर्नुहोस् त ठ्याक्कै यो यति मात्रै छ। तर यही चिज यो चाहिँ यो के को चित्र हो त? सूर्यग्रहणको। अब तपाईँले चन्द्रग्रहणको चित्र हेर्नुभयो भने यो चन्द्रमा यहाँ छ, पृथ्वी यहाँ छ, भनेपछि चन्द्रमाको यति यति भाग है, यति यति हो, मैले जति यहाँ चिन्ह देखाइरहेको छु नि हेर्नुहोस्, यति यति भाग, यति धेरै भाग उगट्यो छ। भनेपछि यो चन्द्रमाले चाहिँ पृथ्वीलाई परिक्रमा गरिरहेको, अलिकति यो हल्का हल्का यसरी बढ्दै बढ्दै जान त टाइम लाग्छ नि त, त्यही हो, बस यति चिज हो, यही हो त्यो कारण लेख्नुपर्ने कारण यही हो। पृथ्वी चाहिँ चन्द्रमाभन्दा ठुलो भएको कारणले गर्दा र यसको विरल छाया पनि ठुलो बन्ने भएको कारणले गर्दा है। उत्तर यस प्रकार रहेको छ। खग्रास सूर्यग्रहणभन्दा खग्रास चन्द्रग्रहण लामो समयसम्म देखिनुको मुख्य कारण पृथ्वीको आकार चन्द्रमाको भन्दा धेरै ठुलो हुनु हो। ठुलो पृथ्वी भएकाले यसले बनाउने सघन छाया क्षेत्र पनि ठुलो हुन्छ, जसलाई पार गर्न चन्द्रमालाई चाहिँ धेरै समय लाग्छ। अर्कोतर्फ चन्द्रमा सानो भएकाले चाहिँ यसको छाया चाहिँ पृथ्वीको थोरै भागमा पर्छ र पृथ्वीको गतिको कारण त्यो छाया चाँडै हट्छ। यो चाहिँ बुझ्नुभएको छ है। चन्द्रमा अर्कोतर्फ चाहिँ है, चन्द्रमा चाहिँ सानो भएकाले यसको छाया चाहिँ सानो बन्छ, त्यही भएर है पृथ्वीको थोरै भागमा मात्रै पर्छ, त्यही भएर। यसरी हामीले यो कारण लेखेर सक्यौँ, जुन हाम्रो अन्तिम प्रश्न रहेको थियो। यस प्रकार हामीहरूले कक्षा 7 विज्ञान तथा प्रविधि विषयमा रहेर एकाइ 11 पृथ्वी र अन्तरिक्ष the earth and स्पेसमा रहेर चौथो पाठ अर्थात् अन्तिम पाठ 11.4 ग्रहण इक्लिप्स अन्तर्गत रहेर अभ्यासमा राखिएका विभिन्न प्रश्नहरूका उत्तरहरूमा छलफल गरेका छौँ र सम्पूर्ण प्रश्नहरूका उत्तरहरू हामीले स्पष्ट तरिकाले लेखेका छौँ। यदि तपाईँलाई कुनै पनि प्रश्नमा कन्फ्युज डाउट रह्यो भने कमेन्ट गर्न सक्नुहुनेछ। र यसरी आज हामीले पुरै विज्ञान तथा प्रविधि सक्यौँ भन्दा पनि भयो र अन्य विषयका भिडियोहरू मैले छिट्टै बनाउने छु। आजको लागि यति नै भन्छु। धन्यवाद, नमस्कार।